होटलमा मुख्यमन्त्री प्रकरणलाई लिएर चौतर्फी आलोचना, संविधान र संघीयतालाई समाप्त पार्ने कार्य गरेको टिप्पणी।
पदीय मर्यादालाई कायम राख्न सक्नु भएन।
डिजिटल युगमा नेपालको प्रवेश, सुशासन र रोजगारीमा एआईको भूमिका।
यो सुरुवात भएको कार्यलाई अब हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ।
नेपालको अर्थतन्त्र र राष्ट्रिय गौरवको प्रतीक पर्वतीय पर्यटनको भविष्य, यसमा देखिएका चुनौतीहरू र जनशक्ति विकासका लागि तिनै तहका सरकारको भूमिकाबारे गहन विश्लेषण।
सुरु गरौं दक्षिण कोरियाको सियोलमा आयोजित 11औं ग्लोबल आइसिटी लिडरसिप फोरममा सहभागी सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको प्रसङ्गबाट। अन्तरिम सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेपालमा डिजिटल प्रविधिको प्रयोग मार्फत जनसेवा वितरण तथा सूचना पारदर्शिता र सरकारी सेवाहरूको गुणस्तरलाई सुधार गरिने बताउनु भएको छ। दक्षिण कोरियाको सियोलमा बुधबार आयोजित 11औं ग्लोबल आइसिटी लिडरसिप फोरममा उहाँले युवा पुस्ता, नवप्रवर्धनकर्ता तथा डिजिटल सामर्थ्य भएका जनसमूहलाई समेटेर डिजिटल अर्थतन्त्र तथा एआई आधारित अवसरहरू सिर्जना गर्ने लक्ष्य लिएको बताउनुभयो। सरकारले सुशासन, डिजिटल रूपान्तरण, डिजिटल अर्थतन्त्र, IT नवप्रवर्धन र युवा संलग्नताको प्रवर्तनको लक्ष्य लिएको समेत उल्लेख गर्नुभयो। सुशासन र डिजिटल रूपान्तरणलाई प्रवर्धन गर्न नीतिगत तवरमा नै रोडम्याप सिर्जना गर्ने कार्य भइरहेको भन्दै मन्त्री खरेलले चाँडै त्यसलाई कार्यान्वयनको चरणमा लैजाने बताउनुभयो। नेपाल सरकारले एआई सेन्टर स्थापना गरेको जानकारी दिँदै उहाँले यसलाई डिजिटल नेपाल तथा एआई रूपान्तरणको एउटा महत्त्वपूर्ण पाइलाका रूपमा प्रस्तुत गर्नुभएको छ। यसले जनतामा सूचनामाथिको भरोसा, डाटा सुरक्षा तथा सूचना प्रवाहको विश्वसनीयता बढ्ने उहाँको विश्वास छ। डिजिटल रूपान्तरणलाई सफल बनाउन पर्याप्त पूर्वाधार, नेटवर्क, डाटा केन्द्र, सञ्जाल, डिजिटल प्लेटफर्महरू निर्माण तथा सुदृढीकरण आवश्यक रहेको भन्दै त्यसका लागि सहकार्य गर्न विश्व बैंक र कोरिया सरकार तथा साझेदार अन्य निकायसँग उहाँले आग्रह गर्नुभयो। मन्त्री खरेल दक्षिण कोरियाको सियोलमा बुधबार आयोजित 11औं ग्लोबल आइसिटी लिडरसिप फोरममा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै कार्तिक 25 गते दक्षिण कोरिया प्रस्थान गर्नुभएको थियो। आज हामी नेपालको अर्थतन्त्र र राष्ट्रिय गौरवको प्रतीक पर्वतीय पर्यटनको भविष्य, यसमा देखिएका चुनौतीहरू र जनशक्ति विकासका लागि तिनै तहका सरकारको भूमिकाबारे गहन विश्लेषण गर्नेछौँ। विश्लेषण गर्दैछन् सहकर्मी दिनेश लुइटेल।
नेपाललाई विश्वमा चिनाउने मुख्य पहिचान नै हाम्रो हिमाल हो। पर्वतीय पर्यटनले विदेशी मुद्रा भित्र्याउनुका साथै राष्ट्रिय गौरवलाई सधैँ शिर ठाडो बनाउने सामर्थ्य राख्छ। यसको विकासलाई हामीले केवल एउटा उद्योगको रूपमा मात्र नभई राष्ट्रको समग्र पहिचानको रूपमा हेर्नुपर्छ। तर विडम्बना, तिनै तहका सरकारका कागजी नीतिहरूमा पर्यटन प्राथमिकतामा भए पनि व्यवहारिक प्राथमिकतामा पर्वतीय क्षेत्र अझै टाढा छ। हाम्रा हिमालहरूको व्यवस्थित डाटाबेस होस् वा पर्वतारोहणको ब्रान्डिङ गर्ने कुरा होस् या अन्तर्राष्ट्रिय बजारीकरणको हिसाबले होस्, यो क्षेत्रले पाउनुपर्ने प्राथमिकता पाउन सकेको छैन। हामीले बुझ्नुपर्छ, पर्वतीय पर्यटनको दिगो विकासले स्थानीय समुदाय र दुर्गम क्षेत्रमा सिधै आर्थिक लाभ पुर्याउँछ, जसले सन्तुलित क्षेत्रीय विकासमा टेवा दिन्छ। पर्यटनको मेरुदण्ड नै गुणस्तरीय सेवा हो। हालैको अध्ययनहरूले देखाएका छन् कि अस्वस्थ प्रतिस्पर्धाका कारण सेवाको गुणस्तरमा मात्र ह्रास आएको छैन, पर्यटकले नेपाल बस्दा खर्च गर्ने रकम पनि घट्दै गएको छ। यो एक गम्भीर संकेत हो। हाम्रो लक्ष्य संख्या बढाउनु भन्दा पनि गुणस्तरमा वृद्धि हुनुपर्छ। विदेशी पर्यटकको एक रातको बसाई र खर्च बढ्नु भनेको रोजगारीको गुणस्तर बढ्नु हो, जसले समग्र अर्थतन्त्रलाई बलियो बनाउँछ। त्यसैले संख्या भन्दा पनि गुणस्तरको मर्मलाई हामीले हरेक नीति र योजनामा आत्मसात गर्नुपर्छ। पर्वतीय पर्यटनको अर्को गम्भीर चुनौती हो दक्ष जनशक्तिको पलायन। हिमाल आरोहणका लागि चाहिने अनुभवी शेर्पा, गाइड र दक्ष कामदारहरू सुरक्षित भविष्य र राम्रो पारिश्रमिकको खोजीमा विदेश पलायन हुँदै गएका छन्। यो समस्या यति टड्कारो भइसकेको छ कि आगामी सिजनहरूमा पर्वतारोहणका लागि दक्ष जनशक्तिको अभाव हुन सक्ने जोखिम बढेको छ। यसको समाधानका लागि तिनै तहका सरकारको प्राथमिकता अब जनशक्ति निर्माण र उनीहरूको व्यावसायिक सुरक्षामा केन्द्रित हुनुपर्छ। स्थानीय तहहरूले नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठानहरूसँग समन्वय गरी आधारभूत तालिम दिने, प्रदेश र सङ्घीय सरकारले उनीहरूको सामाजिक सुरक्षा, जीवन बीमा र आकर्षक पारिश्रमिकको मापदण्ड तोक्ने नीति लिनु अपरिहार्य छ। दक्ष जनशक्तिलाई नेपालमै टिकाउनु राष्ट्रिय आवश्यकता हो। नेपालको पर्यटन क्षेत्रले देशको अर्थतन्त्र, रोजगारी र राष्ट्रिय गौरवमा पुर्याएको अतुलनीय योगदानलाई मध्यनजर गर्दै यस क्षेत्रलाई सरकारले उच्च प्राथमिकतामा राख्न जरुरी भएको विज्ञहरूले बताएका छन्। पर्यटनविद ज्ञानेश्वर महतो।
प्राथमिकतामा राख्नु एउटा कुरा हो, प्राथमिकता अनुसार काम गर्नु अर्को कुरा हो। यहाँ नेपालमा के देखियो भन्दाखेरि प्राथमिकतामा सबै छन्, कामको प्राथमिकतामा केही गरिएको छैन। भन्दाखेरि जबसम्म काम गरिँदैन त्यति बेलासम्म उपलब्धि हुँदैन। प्राथमिकता छ भनेर हाम्रो हातमा केही नै आउँदैन। पर्यटकका सेवा दिने क्षेत्रहरू बढ्दै गए, लगानीहरू बढ्दै गयो, त्यही क्रममा पर्यटकहरूको सङ्ख्या बढेन भन्दाखेरि सेवा प्रदायकहरूलाई आफ्नो बिजनेस घाटामा जान थाल्यो। बिजनेस त उकास्नु पर्यो भन्दाखेरि अब कटथ्रोट कम्पिटिसन भनेको त्यही हो, जसरी भए आफ्नोमा बिजनेस चलाउनु पर्यो, खर्च उठोस्, घाटामा नजाओस्। त्यही हिसाबले गर्दाखेरि एक अर्कासँग कडा रूपमा प्रतिस्पर्धा गर्न थाले। अब हामीले विचार गर्नुपर्ने के हो भन्दाखेरि जब पर्यटकका सङ्ख्याहरू बढ्दै जान्छन्, सङ्ख्यात्मक वृद्धि भएपछि जब सबैको भागमा बराबर आउन थाल्छ अनि आफै सबैजनाले गुणा रूपमा वृद्धि हुन्छ, कम्पिटिसन बढ्छ। अब अहिले चाहिँ के भन्दाखेरि पर्यटक थोरै सबैले बाँडफाँड गर्नुपर्ने, टुरिज्मको सङ्ख्या बढाउनु पर्छ, त्यो बाहेक विकल्प छैन।
विज्ञहरूको राय, बजारको आवश्यकता र राष्ट्रिय सुरक्षाको चुनौतीलाई सम्बोधन गर्न अबको पर्यटन विकासलाई गति दिन नेपाल एयरलाइन्सको सुदृढीकरण र अन्तर्राष्ट्रिय उडान विस्तार तथा विमान थप्ने र कोड सेयरिङ सम्झौता मार्फत हवाई भाडालाई प्रतिस्पर्धात्मक बनाउने नीतिगत निर्णयलाई द्रुत कार्यान्वयनमा लैजानुपर्छ। पर्यटन मैत्री ऐनमा सुधारका लागि पर्यटन प्रवर्धन र पूर्वाधार विकासलाई तीव्र गतिमा अगाडि बढाउन सार्वजनिक खरिद ऐन जस्ता कानुनहरूलाई फास्ट ट्र्याक विधिबाट संशोधन गरी पर्यटन मैत्री बनाउने। यी दुई आधारभूत सुधारसँगै तिनै तहका सरकारले पर्वतीय पर्यटनको सुरक्षा र गुणस्तर अभिवृद्धि गर्न तत्कालै GPS tapping प्रणाली स्थापना गर्ने, पर्यटकीय सम्भावना भएका क्षेत्र, पदमार्ग, रुट र जोखिमयुक्त जलमार्गहरूको विस्तृत नक्साङ्कन गरी एकीकृत सूचना प्रणाली तयार गर्ने, त्यस्तै पलायन भइरहेको दक्ष जनशक्तिलाई स्वदेशमै टिकाउन आकर्षण सहितको सामाजिक सुरक्षा योजना ल्याउने कार्यलाई उच्च प्राथमिकतामा राखेमा निश्चित रूपमा सकारात्मक सुधार हुनेछ। सङ्घ, प्रदेश र स्थानीय तहले यसलाई साझा एजेन्डा बनाएर काम गरेमा नेपालको पर्यटन क्षेत्रले अवश्य पनि आर्थिक समृद्धिको ढोका खोल्नेछ।
केही दिन अघि मध्य प्रदेशको राजनीतिमा अनौठो अभ्यास भयो। मध्य प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले होटलमा शपथ खुवाइन्। हुन त बिरामी परेर उपचार गर्न काठमाडौँ हिँडेको उनले जानकारी गराएकी थिइन्, तर भण्डारीले बीपी राजमार्गमा पर्ने एक होटलमा पुगेर एमाले नेता सरोज कुमार यादवलाई मुख्यमन्त्रीको रूपमा शपथ गराएकी थिइन्। यो विषय अहिले निकै पेचिलो बनेको छ। विभिन्न राजनीतिक पार्टीहरूले सो विषयलाई लिएर तीव्र आलोचना गरिरहेका छन्। एक रिपोर्ट सहकर्मी सुनिता पोखरेलबाट।
बिरामी परेर उपचार गर्न काठमाडौँ हिँडेकी भनिएकी मध्य प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले बीपी राजमार्गमा पर्ने एक होटलमा पुगेर एमाले नेता सरोज कुमार यादवलाई मुख्यमन्त्रीको रूपमा शपथ गराइन्। प्रदेश प्रमुखले होटलमै एमालेका लखन दास तत्मा, संघीय समाजवादीकी विमला अन्सारी र राप्रपाकी कञ्चन बिच्छालाई मन्त्रीका रूपमा शपथ गराइन्, जसको कारणले प्रदेश प्रमुखका रूपमा उनी बर्खास्त भएकी छिन्। प्रदेश प्रमुखले होटलमा मुख्यमन्त्रीलाई शपथ गराएको यो घटनाले नेपालको राजनीतिलाई नै खलबलाएको छ। मध्य प्रदेशमा घटेको यो असामान्य घटनाले अहिले नेपालको संघीय शासन र संवैधानिक पदको मर्यादामाथि गम्भीर प्रश्न खडा गरेको छ। संवैधानिक पदमा रहेको व्यक्तिले यस्तो भूमिगत अभ्यास गर्नु के संविधानले कल्पना गरेको शासन पद्धतिसँग मेल खान्छ? यही प्रश्न अहिले राजनीतिक वृत्तदेखि सर्वसाधारणसम्म उब्जिएको छ। नेपाली कंग्रेसका मिन विश्वकर्मा यसो भन्नुहुन्छ।
सामान्यतया संसदीय अभ्यास विपरीत, संसदीय मान्यता विपरीत र संविधानप्रति विपरीत, संविधान र कानुन विपरीतको पार्टीले त्यसलाई कानुन सम्मत मानेको छैन।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले शपथ दिलाउने र लिने दुवैले नैतिकता गुमाएको बताउनुभयो।
लोकतन्त्र गणतन्त्रकै उपहास हो र त्यो पदको मर्यादाको राख्न नसक्नु, पदीय मर्यादालाई कायम राख्न सक्नु भएन।
रासोपा प्रवक्ता मनिष झाले होटलमा मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गराएर देश, संविधान र प्रदेशको अस्मितालाई समाप्त पार्ने कार्य गरेको बताउनुभयो। यस्तो कदममा राजनीतिक स्वीकार्यता हुन नसक्ने उहाँले प्रश्न पार्नुभयो।
शपथ ग्रहण गराउँदै गर्दा हामी सामान्य अफिसको बोर्ड बैठकमा त सबैजना छ कि छैन भनेर सोध्छौँ, होइन? अनि एउटा एमालेको नेताले बनाइदिएको प्रदेश प्रमुख र एमालेको नेताले बनाउनु खोजेको मुख्यमन्त्री दुईजना मात्र एउटा रिजोर्टमा मध्यरातमा गएर कालो चिया खाँदै शपथ ग्रहण लिन्छ भने त्यसमा त इन्स्टिट्युसनल प्र्याक्टिसै भएन नि, संस्थागत अभ्यास कसरी भयो त्यो?
संविधानले प्रदेश प्रमुखलाई संघीय सरकारको प्रतिनिधि र प्रदेशको संवैधानिक प्रमुखका रूपमा परिभाषित गरेको छ। तर होटलमा पुगेर रातारात मुख्यमन्त्रीलाई शपथ गराउने भण्डारीको कदमले प्रदेश प्रमुखको निष्पक्षता र गरिमामाथि गम्भीर प्रहार गरेको छ। यसले सम्पूर्ण संघीय प्रणालीकै विश्वसनीयता हल्लाएको छ। शिक्षण पेसाबाट राजनीतिमा प्रवेश गरेकी भण्डारीलाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2078 सालमा डेनमार्कका लागि राजदूत सिफारिस गरेको थियो। तर ओली सरकार पतनसँगै उनको राजदूत बन्ने प्रक्रिया अधुरो रह्यो। पछि ओली पुनः सत्तामा फर्किएपछि भण्डारीलाई मध्य प्रदेश प्रमुखको रूपमा 2079 फागुन 29 गते जिम्मेवारी दियो। अहिले त्यही भण्डारीले संवैधानिक पदको गरिमा र प्रक्रियालाई व्यवस्था गर्दै दलगत स्वार्थका लागि विवादास्पद भूमिका खेलेकी छन्। सो घटनाले कतिपय व्यक्ति सत्ता र शक्तिका लागि विधि, प्रक्रिया र मर्यादा तोड्न पनि पछि पर्दैनन् भन्ने स्पष्ट देखाएको छ। संविधानले तय गरेको बाटो व्यवस्था गर्दै जसरी पनि सरकार बनाउने होड प्रदेश तहसम्म फैलिएको छ। यस अघि पनि संवैधानिक पदहरू दलगत स्वार्थमा प्रयोग भएको उदाहरण कम छैन। कोशी प्रदेशमा उद्धव थापालाई मुख्यमन्त्री बनाउन सभामुखको हस्ताक्षर प्रयोग गरिएको थियो भने गण्डकीमा बहुमतको परिभाषा नै फेरबदल गरेर सत्ता कायम राख्ने प्रयास भएको थियो। संसद र प्रदेश सभामा सांसदहरूलाई लुकाउने, व्हिप उल्लङ्घन गर्न लगाउने, मन्त्रालय बाँडफाँडका लागि सौदा गर्ने प्रवृत्ति सामान्य जस्तै बनेको छ। यिनै विकृत अभ्यासका कारण जनतामा दलप्रतिको विश्वास खस्कँदै गएको हो। यही असन्तुष्टिले गत भदौ 23 र 24 गते जेनजी आन्दोलनको रूप लिएको थियो, जसले बलियो मानिएको सरकारका प्रधानमन्त्रीलाई समेत राजीनामा दिन बाध्य बनायो। तर आन्दोलनले दिन खोजेको पाठ दलहरूले बुझ्न सकेका छैनन् भन्ने कुरा यो होटल शपथ प्रकरणले फेरि प्रश्न देखाएको छ। लोकतन्त्रको आत्मा विधि र प्रक्रियामा निहित हुन्छ, तर अहिले राजनीतिक शक्तिहरू सोही आत्मामाथि नै चोट पुर्याउँदैछन्। संवैधानिक पदहरू राजनीतिक उपकरणमा परिणत हुँदै गएका छन्, जसले संघीय प्रणालीको अस्तित्वमाथि नै प्रश्न खडा गरेको छ। प्रदेशहरूमा हुने यस्तो अभ्यासले केन्द्रीय सत्ता र प्रदेशबीचको सम्बन्धमा अविश्वास बढाउने मात्र होइन, जनताको संघीय शासनप्रतिको आस्था पनि कमजोर बनाउँदै लैजान्छ। यदि दलहरूले तत्काल सत्ता स्वार्थभन्दा माथि उठेर संविधान, लोकतान्त्रिक मर्यादा र प्रक्रियाको सम्मान गर्न सकेनन् भने संघीयता कागजी मात्र बन्नेछ। जनताले गरेको संघीयताप्रतिको लगानी व्यर्थ हुनेछ। मधेसको यो होटल शपथ प्रकरण एउटा विवाद मात्र होइन, राजनीति पुनः नैतिकता र संवैधानिकतामा फर्किएन भने संघीय प्रणालीको स्थायित्व र जनविश्वास दुवै गुम्नेछन् भन्ने संकेत दिएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले डिजिटल माध्यमबाट सार्वजनिक र निजी क्षेत्रको कामलाई सहज बनाउने उद्देश्यले यो केन्द्र स्थापना गरेको हो।
एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स यो एउटा यस्तो प्रविधि हो जसले मानिसले झैँ सोच्न, सिक्न र जटिल समस्या समाधान गर्न सक्छ। नेपाल सरकारले यही अत्याधुनिक प्रविधिको व्यवस्थित विकास र प्रयोगका लागि राष्ट्रिय एआई केन्द्रको स्थापना गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले डिजिटल माध्यमबाट सार्वजनिक र निजी क्षेत्रको कामलाई सहज बनाउने उद्देश्यले यो केन्द्र स्थापना गरेको हो। एआई केन्द्रको उद्घाटन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सानो कोठाबाट सुरु गरेको यो पहलले नेपालको एआई क्षेत्रमा ठूलो र ऐतिहासिक फड्को मारेको बताउनुभयो।
आज एउटा कोठामा एउटा सरल ढङ्गबाट हामीले सामान्य तरिकाबाट गरेका छौँ। सम्भवतः यो एआई सेन्टर अबको 10 वर्षपछि, 20 वर्षपछि, 30 वर्षपछि, 50 वर्षपछि यसले कस्तो गरिमा बनाउला, कति विस्तृत होला, कति बृहत होला र कति आधुनिक होला, यो बाटोतिर हामी जाँदैछौँ। त्यसको पहिलो पाइलाको रूपमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको बिल्डिङको एउटा सानो कोठाबाट आज हामीले सुरुवात गरेका छौँ। यो सुरुवात हो र यो सुरुवात भएको कार्यलाई अब हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ। यही बीचमा हामीले एआई काउन्सिल चाहिँ हामीले गठन गरिसकेका छौँ। एआई पोलिसी आइ नै सकेको छ। आज सरल रूपमा भए पनि, सानो स्केलमा भए पनि हामीले एआई सेन्टरको स्थापना गरिसकेका छौँ र आजकै दिनदेखि एआई सेन्टरले आफ्नो कार्य प्रारम्भ पनि गर्नेछ। नेपाललाई अब एआईको युगमा, डिजिटल नेपालको युगमा, डिजिटल ट्रान्सफर्मेसनमा चाहिँ अगाडि बढाउने कुराहरूमा नेपाल अगाडि बढ्यो, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अगाडि बढ्यो र यस सम्बद्ध निकायहरू अगाडि बढे र जनतालाई पनि यसैमा समाहित गर्दै हामी अबको बाटो डिजिटल ट्रान्सफर्मेसनको बाटोमा अगाडि बढ्दैछौँ। त्यो हाइवे हामी बनाउँदैछौँ।
मन्त्री खरेलले पछिल्लो समय जेनजी आन्दोलनले उठाएका सुशासन, भ्रष्टाचार नियन्त्रण, रोजगारी र नवप्रवर्तन जस्ता विषयहरूलाई सम्बोधन गर्न एआईले महत्त्वपूर्ण सहयोग गर्नेमा आफ्नो विश्वास व्यक्त गर्नुभयो।
जेनजी आन्दोलनबाट जुन आवाजहरू उठेको थियो सुशासनको सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा, रोजगारीको सन्दर्भमा, नवप्रवर्धनको सन्दर्भमा, त्यो सबै कुरालाई अहिले समेट्ने भनेको केले समेट्छ भन्दाखेरि चाहिँ नि डिजिटल ट्रान्सफर्मेसनले नै समेट्छ, एआईले नै समेट्छ।
यो राष्ट्रिय एआई केन्द्र अब नेपालमा एआईको प्रयोगका लागि केन्द्रीय समन्वयकर्ताको रूपमा स्थापित हुनेछ। यो केन्द्रले सार्वजनिक तथा निजी क्षेत्रको सेवा प्रवाहलाई डिजिटल माध्यमबाट छिटो र सहज बनाउन आवश्यक नीतिगत पहल गर्नेछ। एआई प्रविधि प्रयोग गर्न इच्छुक निजी क्षेत्रलाई नीतिगत काममा सहजीकरण गर्ने मुख्य जिम्मेवारी केन्द्रको हुनेछ। तथ्य जाँच र सुशासनमा एआईको प्रयोगले कुनै पनि निकायमा जनशक्ति अभावलाई न्यूनीकरण गर्न तथा डिजिटल प्लेटफर्म मार्फत प्रवाह हुने गलत सूचनाको सत्य तथ्य पुष्टि गर्न उपयोगी हुनेछ। यसले सुशासन कायम गर्न बल पुग्ने मन्त्रालयको विश्वास छ। अनुसन्धानलाई प्रोत्साहनमा एआई सम्बन्धी अध्ययन, अनुसन्धान र कार्यक्रम निर्माणलाई केन्द्रले प्रोत्साहन र नियमन गर्ने कार्य पनि गर्नेछ। सञ्चार मन्त्रालयका सूचना प्रविधि महाशाखा प्रमुख सहसचिव आदेश खड्काले एआई नीति 2082 को कार्यान्वयनसँगै यो केन्द्र स्थापना भएको जानकारी दिनुभयो। सूचना प्रविधि विज्ञ गौरव पाण्डेले पनि केन्द्र स्थापनाले निजी क्षेत्रलाई एआई प्रयोगमा लगानी र सहभागी गराउन उत्साहित बनाउने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय एआई केन्द्रको स्थापनाले नेपाललाई प्रविधि र डिजिटल रूपान्तरणको नयाँ युगमा प्रवेश गराएको छ। अब यो केन्द्र कसरी काम गर्छ र यसले देशको सामाजिक आर्थिक विकासमा कस्तो प्रभाव पार्छ त्यो आगामी दिनमा स्पष्ट हुनेछ।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै गर्दा नयाँ मतदाता र राजनीतिक दल थपिने क्रम बढ्दो रहेको छ। मतदाता नामावली संकलनमा हालसम्म 2 लाख भन्दा बढी नयाँ मतदाता थपिएको निर्वाचन आयोगले जनाएको छ। यस्तै निर्वाचन घोषणापछि 21 नयाँ दलले दर्ताका लागि आयोगमा आवेदन दिएका छन्। केही दलले दर्ता प्रमाणपत्र पाइसकेका छन् भने केही प्रक्रियामा रहेका छन्। मतदाता नामावली संकलनको कार्य यही कार्तिक 30 गतेसम्म रहेको छ। आगामी निर्वाचनमा भाग लिन आम नागरिकलाई सरकारले आह्वान गर्दै आएको छ। नाम दर्ता गर्न सम्बन्धित निर्वाचन कार्यालय वा निर्वाचन आयोगले तोकेको मतदाता नामावली दर्ता स्थलमा नेपाली नागरिकताको प्रमाणपत्रका साथ सम्बन्धित व्यक्ति उपस्थित भई बायोमेट्रिक दिनुपर्नेछ। यसरी विवरण दिने समय लिनका लागि अनलाइन माध्यमबाट प्री रजिस्ट्रेसन पनि गराउन सकिन्छ।